ठ्याक्कै चाहिँ बेलुका 5 को हो क्या। माथि काङ्ग्रेसको कार्यक्रममा ठ्याक्क जाँतोहरू छ यहाँ। केटाकेटी एकदम जाने पिकनिक खाने ठाउँ रहेछ, एकदम राम्रो राम्रो ठाउँ छ ल। चाहिँ बेलुका 5 सुपारेदेखि माथि एकदम नाइस ठाउँ, दामी दामी एकदम। हेर्दा पनि एकदम राम्रो ठाउँहरू। यहाँ चाहिँ पिकनिक खाने अरू ठाउँहरू छ, राम्रै छ। पिकनिक भयो, अरू केही चिजहरू एकदम राम्रो ठाउँ छ। अब पिङ भयो यहाँ भएन, हलहरू भयो। अब उता चाहिँ पुरा मान्छे चाहिँ पिकनिक खेल्दैछ। यो चाहिँ बेलुका 9 को हो, तर ठिक छ। जाँतो भयो होइन। ठ्याक्क यहाँ चाहिँ अब एकदम सुपरम्यानहरू।
यो बट्टालाई कति रुपियाँ? एउटा बट्टा चाहियो कि?
बेलुका 9 एकदम। यो चाहिँ अब 9 के काङ्ग्रेसको मासु भोज कार्यक्रम हो यो चाहिँ।
छैन नि क्या बट्टा। आम्मामा,
ठ्याक्कै चाहिँ अब मासु खानेले खान्छ, खानेले चाहिँ ठ्याक्क होइन।
खोइ यस्तो बट्टा कहाँ छ त? यता
खसीको मासु, त्यो कुखुराको मासु पनि पाएन होइन। यहाँ हेर्नु न भाउजू, काङ्ग्रेसको वनभोज कार्यक्रम।
कहाँ अस्तिको? कति रुपियाँ हो यो बट्टा?
50 दिइहाल्नु न।
दिन्छु 50। नहुने कुरो,
हेलो दाजु, के गर्दै हुनुहुन्छ?
यस भोइस रेकर्ड
के को लागि?
50 रुपियाँ बेच्ने रे त डब्बालाई।
40 दिनु न।
40 पनि दिन्न, 20 रुपियाँ मात्रै दिन्छु।
आऊ महँगो भन्ने न।
अलिक ठुलो भए मात्रै हुन्थ्यो।
33 रुपियाँ त कति त मलाई नै परेको छ।
यो सिसाको चाहिँ कति हो
बिलै देखाइदिन्छु।
हजुर?
अब यो काङ्ग्रेसको वनभोज कार्यक्रम हेर्नु न यहाँ
हेर्दिनँ है, तपाईँहरू गएर खाना आउने, हामी हेर्ने।
कहाँ खानु पाइयो त।
कहिले जानुभएको?
के त्यो के को 30 रुपियाँ? म त 20 रुपियाँ दिन्छु।
40 रुपियाँ दिनु न। 33 त मलाई नै परेको छ क्या।
कसले भनेको हौ?
फेरि उहाँ फेरि गीत लगाएर
यहाँ बोकेको छैन, अहिले दिन्छु है, 30 रुपियाँ दिन्छु।
गीतै लाउनु नहुने?
यहाँ भोइस रेकर्ड हो क्या एकदम। त्यो काङ्ग्रेसको वनभोज कार्यक्रममा चाहिँ यो चाहिँ पिकनिक क्या।
म पैसा लिनु आएको,
कति हो
15,500।
भनेको?
ए भनेको अब त्यति भनेको नि त, अब कति हो?
तिम्रो म टिकटक बनाउने एउटा
अँ नबनाउनु,
कस्तो भाउ खाएको
म टिकटक कहिले बनाउँदिनँ त, 3 केजी छ क्या मेरो।
15,500।
कति धेरै चिसो।
यो भएन।
टाढो भन्नु न। त्यो जङ्गल त्यो कति हो कति।
हो त्यसो भए त पनि गर्न त।
जाउनु रूपक, रूपकै फोन आयो, फोन आयो ल।
अशोक भाइ ठ्याक्क काङ्ग्रेसको पार्टी हो कि ठ्याक्क सालले चाहिँ यो चाहिँ अब एकदम राम्रो राम्रो चाहिँ खाने झम्पिँदै ठ्याक्क होइन, एकदम राम्रो छ यो ठाउँहरू चाहिँ, एकदम दामी छ, दामी, एकदम दामी दामी। दिलमे कसरी
मेरा एतबार कर लो।
यो चाहिँ भोइस रेकर्ड हो, ठिक छ।
भोइस चेन्जर पनि छ त यहाँ त अप्सन त। ल भोइस चेन्जरको पनि अप्सन छ त।
खै कहाँ?
ऊ भोइस चेन्जर त्यहाँ थिच्नु त।
एकदम यो चाहिँ राम्रो ठाउँ क्या, के अरे चाहिँ 9 नम्बर सुपारीदेखि माथिको हो। यो चाहिँ काङ्ग्रेसको पार्टी वनभोज खाने अस्ति नैको।
फोन गर्नु भनेर।
यो चाहिँ एकदम ललित सुमनको भोइसमा बनाएको छु। एकदम यो चाहिँ अब सेयर यसरी हुँदैन होला, लाइक कमेन्ट गरिदिनु होला हेरेर भन्न चाहन्छु।
एकदम राम्रो ठाउँ छ यो चाहिँ, एकदम सुन्दर ठाउँ। पोखरीमा ठ्याक्क जाने अनि त्यहाँ रुखमा बुट्टा सुट्टा साट्टा एकदम नाइस हानेको छ। एकदम हेर्ने, यहाँ ट्र्याक्टरले डिस्टर्ब गरेको छ, ट्र्याक्टरले एकदम। यो चाहिँ रोबरको आवाजमा हो कि एकदम। यो चाहिँ काङ्ग्रेसको पार्टी हो, काङ्ग्रेसको वनभोज कार्यक्रम एकदम।
अब चुनाव आउनु आँट्यो नि त, त्यही भएर कार्यक्रमहरू गर्नुहुँदैछ, पार्टी सार्टी। अब यस्तै त हो ब्रो भने जस्तो। चाहिँ वडा नम्बर 9 को चाहिँ वनको रहेछ कि पिकनिक खाने ठाउँ बनाएको रहेछ। त्यहाँ चाहिँ राम्रै ठाउँ छ। म घुमिपरि आइपुगेँ हेरेर चिउरा र मासु खाइयो गएर। एकदम नाइस ठाउँ छ डाँडामा, एकदम बसेर खाने बस्ने टक्क घुम्ने एकदम नाइस हो। यहाँ चाहिँ गाउँहरू बाइक आएको आएकै होइन,